श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। र म विक्रम सम्वत 2082 साल बिजनेस र एवं नोकरीका लागि या व्यापार र नोकरीका लागि, करियर एवं बिजनेसका लागि, मेष राशिका लागि देखुन र लिएर मीन राशिसम्मका राशिफलमा कुन राशिलाई अत्याधिक सफलता 2082 सालमा प्राप्ति हुँदैछ यसको बारेमा समग्रमा लिएर उपस्थित हुँदैछु। कुन राशिहरूले व्यापार व्यवसायमा नोकरीमा सफलता प्राप्ति गर्दै हुनुहुन्छ यसको बारेमा जस्ताको तस्तै भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। 2082 साल मेष राशिका व्यक्तिहरूका लागि व्यापार र व्यवसायका दृष्टिकोणबाट विस्तार रूपमा तपाईँले चाहिँ यसलाई अगाडि बढाउन सक्ने योगहरू बनेको छ। विभिन्न सामाजिक सर्कलमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र नयाँ नयाँ ठाउँमा लगानी गर्न सक्नुहुन्छ। साथमा पेशेवर जीवनहरू तपाईँको लागि एकदमै शुभ देखिन्छ। व्यावसायिक कारोबारहरूमा थोरै अवरोधहरू, केही ढिला चाहिँ केही चुनौतीहरू आउन सक्छन्। यस समयमा महत्त्वपूर्ण जोखिम लिनबाट जोगिनुपर्छ। साझेदारी कामहरू गर्नबाट जोगिनु पर्यो। हाल तपाईँको लागि अनेक प्रकारको ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। लगानीका अवसरहरूमा अलिकति सचेत रहनुपर्छ। हतारमा कुनै पनि निर्णय नगर्नुहोला, अलिकति समाधानी अपनाउनुपर्छ। यसै गरी 2082 सालमा बृहस्पति तपाईँको तेस्रो राशिमा गोचर गर्दाखेरि व्यापारका क्षेत्रबाट नयाँ नयाँ दृष्टिकोणहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। मार्केटिङ क्षेत्रसँग सम्बन्धित तपाईँले प्रयास गर्नुभयो, मिडिया संस्थाहरूसँग सम्बन्धित विस्तार रूपमा अगाडि बढाउन सक्नु उत्कृष्ट समयको योग छ। शिव कला अगाडि बढ्न सक्छन् र सफलताका ढोकाहरू खोलिन सक्छन्। बुद्धि विद्याको योगहरू देखिएको छ, सफलता प्राप्तिको योगहरू छ। व्यापार व्यवसायमा सकारात्मक योगहरू छन्। विस्तार रूपमा तपाईँ अगाडि बढ्न सक्ने योगहरू धेरै राम्रो देखिएको छ। 2082 को हिसाबले जति पनि मेष राशिका व्यक्तिहरू हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूलाई 2082 सालमा यो व्यापारको क्षेत्रमा चाहिँ एउटा राम्रो योगहरू, उन्नति प्रगतिको योगहरू विशेष गरेर देखिएको छ, जसले गर्दाखेरि हजुरहरूले 2082 सालमा व्यापार व्यवसायको साथसाथमा तपाईँको विदेश गएर नोकरी गर्नेहरूका लागि आउन सक्छ। तर चुनौतीहरू, शत्रुहरू, स्वास्थ्यको समस्याहरू धेरै नै हुन्छन्। तर इन्कम स्रोतहरू बढ्ने योगहरू व्यापारको क्षेत्रबाट निश्चित रूपमा देखिएको छ। यो वर्षभरि जति पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्छ, शनिको कृपाले गर्दाखेरि शनिको कृपा तपाईँलाई रहनेछ 2082 सालभरि, जसले गर्दा राम्रो राम्रो प्रतिफल, परिणामहरू, शुभ फलहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू एकदमै राम्रो देखिएको छ। किन भन्दाखेरि 2082 सालमा तपाईँको जति पनि यो वर्षभरि हामीले मेष राशिको कुरा गर्दा मेष राशिका व्यक्तिहरूलाई जीवनमा ठुलो सफलता, उन्नति, प्रगतिहरू, जिम्मेवारीहरू समेत प्राप्ति हुने व्यापारको क्षेत्रबाट, करियरको क्षेत्रबाट देखिएको छ। किनकि यो वर्ष तपाईँको लागि एउटा विदेशमा बस्ने होस् या स्वदेशमा बस्नेहरू जोसुकै होस्, उहाँहरूको लागि व्यापार जगतबाट चाहिँ एउटा सफलताहरू ल्याएर तपाईँ अगाडि कार्यस्थलमा इमान्दारितापूर्वक अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न आफ्ना परियोजनाहरू अगाडि बढाउन सक्नुहुन्छ। जागिर पेसाको क्षेत्रमा वृद्धि हुने योगहरू छन्। ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोस्। कामको बोझहरू, जिम्मेवारीहरू बढ्न सक्छ। अड्किएका रोकिएका कामहरू पूर्ण हुन सक्ने देखिन्छन्। विशेष गरेर 2082 साल सार्वजनिक ख्याति प्राप्ति गर्न सक्ने, उच्च उन्नति प्रगतिहरू गर्न सक्ने, आत्मरक्षक छविको योगहरू देखिएको छ। निरन्तर तपाईँको जीवनमा सफलता प्राप्ति हुनेछ। मान सम्मान, इज्जत, धनको वृद्धि हुनेछ। यसै गरी शनि तपाईँको लागि राहु षष्ठौँ स्थानमा भएका कारणले गर्दा अलिकति हानि पुर्याउने चेष्टा चाहिँ शत्रुले गर्नेछन्। शत्रुबाट अलिकति जोगिनुपर्छ। व्यापार व्यवसायको क्षेत्रमा पदोन्नति, सफलता, कामको हिसाबले विदेश गएर काम गर्नेहरूका लागि सकारात्मक दृष्टिकोणहरू विशेष गरेर देखिन्छ। व्यापार र व्यवसायका क्षेत्रबाट तपाईँको लागि यो वर्षभरि तपाईँको दोस्रो घरमा र तेस्रो घरको पक्षले हेर्ने हो भने नाफा चाहिँ धेरै देखिन्छ। व्यापार व्यवसायबाट विदेश बसेर विदेशमा व्यापार गर्नेहरूका लागि राम्रो योगहरू र सकारात्मक योगहरू छ। निश्चित रूपमा विदेश यात्रा हुनेछ, सकारात्मक योगहरू छ, पद प्रतिष्ठाको योगहरू छ। नकारात्मक वातावरणबाट जोगिनुहोला र केही कठिन परिस्थितिहरू, बाधाहरू, नयाँ नयाँ अवसरहरू आए तापनि प्रशस्त धन आर्जन गर्ने तपाईँको जीवनमा देखिएको छ। धैर्यताका साथ अगाडि बढ्नुहोस्। यो वर्ष तपाईँको लागि राम्रो प्रतिफल, परिणामहरू आउन सक्ने योगहरू व्यापारको क्षेत्रबाट विशेष रूपमा देखिएको छ यस राशिका व्यक्तिहरूका लागि। र अब यसै गरी जति पनि यो मेष राशिको व्यक्ति हुनुहुन्छ, हामीले जुन करियरको कुरा गरेका थियौँ, व्यापारको कुरा गरेका थियौँ, मेष राशिलाई करियर, बिजनेस, व्यापारको कुराले गर्दाखेरि तपाईँको लागि धेरै कुरामा अगाडि बढ्न सक्ने एकदमै राम्रो प्रतिफल, परिणामहरू यो बेला तपाईँको लागि पाउनुहुनेछ। व्यापारको क्षेत्रबाट राम्रो परिणाम आउँदा आउँदै पनि शत्रुहरूबाट जोगिएर अगाडि बढ्नुभयो भने हजुरहरूको जीवनमा कुनै पनि त्यस्तो प्रकारको बाधा र अवरोधहरू नदेखिने र नाफाहरू कमाउन सकिने योगहरू बनेका छन्। यसमा चाहिँ तपाईँको लागि लाभ उठाउन पाउनुहुन्छ र शुभ फलको योगहरू विदेशमै बसेर विदेशी कम्पनीहरूसँग, मल्टिनेसनल कम्पनीसँग जोडिन सक्नुहुन्छ। र यो वर्ष तपाईँको मार्च जुन 2082 सालको मे पछिको समय, जुन जेठ महिना पछिको समयमा हेर्ने हो भने अत्यन्तै राम्रो प्रतिफल आउन सक्ने योगहरू देखाएको छ। अब यसै गरी मैले अर्को राशि लिँदैछु। अर्को राशि हो वृष राशि। वृष राशिका व्यक्तिहरूलाई जागिर, पेसा, व्यापार व्यवसायको कुरा गर्ने हो भने यो लगभग तपाईँको लागि अत्यन्त शुभ छ। व्यापार व्यवसायमा अत्याधिक नाफाहरू, धन वृद्धिहरू, धन आर्जनहरू गर्न सक्ने सफलताका मार्गहरू, सफलताका ढोकाहरू खोलिएका छन्। राम्रो राम्रो परिणामहरू, उन्नति प्रगतिहरू तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू वृष राशिलाई बनेका छन्। वृष राशिका व्यक्तिहरूलाई 2082 सालको भाग्यको उदय हुनेछ। भाग्यले साथ दिनेछ तपाईँको लागि। करियरको हिसाबले, व्यापारको हिसाबले ठुल्ठुलो चुनौतीलाई पनि तपाईँले सजिलै पार गर्न सक्ने योगहरू बनेका छन्। यो बेलामा तपाईँको लागि राम्रोभन्दा राम्रो प्रतिफल परिणामहरू आउनेछ। साथमा चाहिँ तपाईँको ठुल्ठुलो उद्योग धन्दाहरू चलाउन सक्नुहुन्छ। कार्यस्थलमा लोकप्रियता योगहरू छन्, परिवर्तनका सङ्केतहरू देखिएका छन्। साथमा प्रगतिको अतिरिक्त ढोकाहरू खोलिएको छ। साथमा चाहिँ तपाईँले ठुलो एउटा प्राप्त बिजनेस व्यापार क्षेत्रबाट गर्न सक्नुहुन्छ। यसबादीमा तपाईँको ठुलो परिवर्तनको योग छ। कार्यस्थल, अधिकारी पूर्ण सहयोग, स्नेह, माया, प्रेमहरू तपाईँको जीवनमा ऊर्जा र आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै तपाईँको जीवनमा अत्याधिक सफलता प्राप्ति गर्ने योगहरू र नयाँ नयाँ परियोजनाहरू तपाईँका जीवनमा देखिएका छन्। सजिलै त्यसको तपाईँ आफूले उन्नति प्रगति गर्न सक्नुहुन्छ। कुनै पनि ढिलाइ, बाधाहरू, अवरोधहरू देखिँदैनन्। यस वर्ष 2082 सालमा व्यापारको क्षेत्रबाट पनि यस वृष राशिलाई धेरै नै शुभ सङ्केतहरू, तपाईँको सानोतिनो समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्ने, लोकप्रियता हासिल गर्न सक्ने सकारात्मक ऊर्जाहरू, नकारात्मक ऊर्जाहरू कम रहेका छन्, सकारात्मक ऊर्जाहरू धेरै छन्। व्यापार व्यवसायमा अन्तर्राष्ट्रिय व्यापार व्यवसायसँग जोडिन सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँको जीवनमा मान, सम्मान, इज्जत, धन जस्तोसुकै जोखिमपूर्ण स्थितिहरूबाट पनि हजुरहरूले जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता, योजनाहरू तपाईँका लागि हुन सक्छन्। निरसताबाट जोगिनुहोला, महत्त्वपूर्ण योगहरू छ र भविष्यमा ठुलो ठुलो व्यापार व्यवसायको उद्घाटन गरेर अगाडि बढ्न सक्ने योगहरू तपाईँका जीवनमा देखिएका छन्। यसका कारणले गर्दा 2082 साल अद्भुत सफलताको योगहरू यस राशिका व्यक्तिहरूलाई विशेष गरेर नोकरी, व्यापार व्यवसायका क्षेत्रमा मेहनतले तपाईँलाई रङ र रूप परिवर्तन गरिदिने योगहरू देखाएको छ। किन भन्दाखेरि यो बेला 2082 साल सबभन्दा बेस्ट, अत्यन्तै उत्तम र सफलताको योगहरू यस राशिका व्यक्तिहरूलाई जो वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि देखिएको छ। वृष राशिका व्यक्तिहरूलाई 2082 सालमा ठुलो परिवर्तन करियरको क्षेत्रमा र बिजनेसको क्षेत्रमा आउनेछ। किन भन्दाखेरि यो बेला निरन्तर आफूले गरेका कामहरू, कर्महरू सकारात्मक भएर जीवन परिवर्तन र जीवनको ठुलो योगहरू उपलब्धि प्राप्तिको योगहरू बन्न गएको कारणले गर्दाखेरि हजुरहरूको लागि यो समय धेरै नै राम्रो प्रतिफलहरू हजुरहरूले हासिल गर्न सक्नुहुन्छ र जागिर पेसाको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ। आत्मविश्वास, आफ्नो कार्यशैलीहरू विभिन्न क्षेत्रहरूमा जुट्ने योगहरू बनेका छन्। यसले चाहिँ तपाईँको जीवनलाई प्रगति उन्नतिको मार्गमा पुर्याउनेछ भने सामान्यत रूपबाट तपाईँको व्यापार व्यवसायको क्षेत्रबाट हेर्ने भने पनि ठुलो सफलताको योगहरू यसमा देखिएको छ। बुद्धिमानपूर्वक गरेका कार्यहरू सफल हुनेछन्। ठुला ठुला उद्योग कल कारखानाहरू, साझेदारी बिजनेस व्यापारहरू पनि तपाईँको लागि सफलताको योगहरू देखिएको छ 2082 सालमा यदि तपाईँ वृष राशि हुनुहुन्छ भने। अब मिथुन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि 2082 सालको हामीले भविष्यवाणी गर्नुपर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि व्यावसायिक जीवनमा अत्यन्तै उत्तम र राम्रो छ। सुरुवातमा तपाईँको लागि कुनै उद्योग कल कारखानाहरू गर्न सक्नुहुन्छ, कुनै आध्यात्मिक क्षेत्रमा तपाईँ अगाडि बढेर धर्मशास्त्र शास्त्रहरूसँग सम्बन्धित पनि जोडिन सक्नुहुन्छ। किन भन्दाखेरि यो बेलामा तपाईँले ठुला ठुला व्यापार व्यवसायहरू रोज्न सक्नुहुन्छ, ठुल्ठुला कार्यहरू तपाईँले गर्न सक्नुहुन्छ, नयाँ नयाँ परिवर्तनहरू हजुरको जीवनमा आउन सक्ने सम्भावना छन्, खुसीका योगहरू धेरै देखिएका छन्। यसमा तपाईँको लागि जति पनि मिथुन राशिका व्यक्तिहरू हुनुहुन्छ व्यापार व्यवसायमा एउटा सफल पाउने रोजगारीका क्षेत्रमा तपाईँको आफूले कोही क्षेत्रमा समाधानी पनि अपनाउनु पर्ने योगहरू छन्, तर ठुलो ठुलो भन्दा सफलताहरू जोखिमपूर्ण त कामहरू पनि गर्न सकिने देखिन्छ। हतारमा निर्णयहरू नलिनुहोला। 2082 साल व्यापार व्यवसायको क्षेत्रमा गुरु तपाईँको राशिमा प्रवेश गरेर तपाईँलाई साझेदारी, पार्टनर, देश विदेश सकारात्मक ऊर्जाको वृद्धि गर्नेछन् र ठुलो व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ, नाफा कमाउन सक्नुहुन्छ। जोखिम लिएर गर्ने कामहरूमा अलिकति जोगिनुहोला, यसले अलिकति अप्ठ्यारो पार्न सक्छ।
मिथुन राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसाय, कामको हिसाबले अद्भुत राम्रो देखिएको छ। कुनै पनि अप्ठ्यारो परिस्थितिको खासै सामना गर्नुपर्ने त्यस्तो नराम्रो प्रभावहरू मिथुन राशिका व्यक्तिहरूलाई खासै देखिँदैन। मिथुन राशिका व्यक्तिहरूले करियरलाई लिएर, नोकरीलाई लिएर रचनात्मक तरिकाले राम्रा राम्रा कुराहरू विभिन्न क्षेत्रमा राम्रो प्रदर्शन गरेर जीवन परिवर्तन गर्ने, जीवनलाई परिवर्तन गर्ने योगहरू, कार्यशैलीका साथ तपाईँको क्षमताको निखरताहरू, सकारात्मक गुणको योगहरू, नयाँ परिस्थितिहरू, शीघ्रता तपाईँको जीवनमा मान सम्मान, इज्जत तपाईँको तेजीसँग अगाडि बढ्ने योगहरू छन्। नियमित रूपमा तपाईँको लागि एकमात्र सकारात्मक ऊर्जा, दीर्घकालीन योजनाहरू, तपाईँको भविष्यलाई परिवर्तनका योगहरू, ठुलो योगहरू बनाएको देखिन्छ भने बिजनेस व्यापारमा र तपाईँको करियरको हिसाबले हेर्ने हो भने, व्यापारको क्षेत्रले हेर्ने हो भने यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने धेरै राम्रो प्रबल सम्भावनाहरू, प्रोफेसनल जीवनहरू, लाइफहरू तपाईँको परिवर्तन हुँदैछ र दशौं घरमा राहु रहेका कारणले प्रमुख स्थितिहरू तपाईँको एउटा उत्कृष्ट योगहरू व्यापारको क्षेत्रमा बनाएको देखिन्छ। मुख्य भूमिकाहरू आफूले निभाउन सक्नुहुन्छ। कार्यशैलीहरू तपाईँको परिवर्तन हुनेछन्। सिनियर व्यक्तिको सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। कला क्षेत्र, सफ्टवेयरसँग सम्बन्धित तपाईँको लागि विभिन्न क्षेत्रमा तपाईँको शुभ योगहरू छ। अब यस्तै गरी प्रमोसन, वेतनमा वृद्धि, जागिर पेसा दुवै तपाईँको लागि फलदायक छ र यो वर्ष तपाईँको लागि जुनसुकै क्षेत्रमा व्यापार व्यवसाय हेर्दाखेरि यदि तपाईँ मिथुन राशिको हो भने यस क्षेत्रमा चाहिँ तपाईँले अत्याधिक विदेशी कम्पनीबाट, स्वदेशी कम्पनीबाट या आउटडोर इन्डोरसँग व्यापारमा चाहिँ धेरै राम्रो योगहरू भएका कारणले गर्दाखेरि ठुलो सफलताहरू हासिल गरेर निरन्तर अगाडि बढ्न सक्ने, व्यापारमा कुनै पनि कुरामा नरोकिने र अगाडि बढ्न सक्ने योगहरू 2082 सालको भविष्यवाणीमा देखिएको छ। अब यसै गरी जति पनि मिथुन राशिका पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुन्थ्यो, नोकरीको दृष्टिकोणबाट हामीले धेरै उपलब्धिहरू, असन्तोष भावलाई त्याग गरेर स्वास्थ्यको तपाईँको जिम्मेवारीहरू प्राप्ति गरेर अगाडि बढ्ने योगहरू, विदेशमा गएर पढ्नेहरूका लागि पनि राम्रो योगहरू, मेहनतको फलहरू प्राप्त गर्न सक्ने, व्यापार व्यवसायको दृष्टिकोणबाट राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू पनि धेरै देखिएका छन्। अब यसै गरी मैले कर्कट राशि लिँदैछु। कर्कट राशिका पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि 2082 साल कर्कट राशिका व्यक्तिहरूलाई पिछल्लो वर्षभन्दा यो वर्ष धेरै नै उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, धन, शुभ सङ्केतहरू विभिन्न क्षेत्र, मार्केटिङ क्षेत्रबाट पनि हजुरहरू जोडिन सक्नुहुन्छ। धेरै जीवनमा बर्तावहरू, खुसीका योगहरू, तपाईँका जीवनमा जस्तोसुकै चुनौतीहरूबाट पनि अगाडि बढ्न सक्ने, कठिनाई परिस्थितिहरूबाट अगाडि बढ्न सक्ने, व्यापार व्यवसायको क्षेत्रबाट तपाईँ जोडिन सक्ने, नाम दाम, इज्जत, धन, सुख, शान्तिहरू, समृद्धिहरू, जीवनमा एउटा ठुलो परिवर्तनको योगहरू, जागिर पेसाको क्षेत्रमा पनि परिवर्तनहरू, तपाईँको अटुट चमत्कार र विभिन्न प्रविधिका योगहरू रहेका छन्, जसले गर्दाखेरि 2082 सालमा अत्याधिक सफलता पाउन सक्नुहुन्छ। 2082 साल तपाईँको व्यापार व्यवसायलाई लिएर, आफ्नो प्रोफेसनल लाइफलाई लिएर, तपाईँको विकासका योगलाई लिएर धेरै अगाडि बढ्न सक्नुहुन्छ। 2082 सालमा कर्कट राशिले पनि धर्मशास्त्रसँग सम्बन्धित, ज्योतिषशास्त्रसँग सम्बन्धित, पूजा पसलसँग सम्बन्धित, विभिन्न देश विदेशमा बसेर पढ्ने, अध्ययन गर्नेहरू लगायत लिएर आफ्नो करियरलाई र बिजनेसलाई लिएर तपाईँले अगाडि बढाउने योगहरू धेरै बनेका छन्। 2082 सालमा प्रमोसन पनि छ, दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। सिनियरसँगको सम्बन्धमा राम्रो हुनेछ। कर्कट राशिका व्यक्तिहरूलाई व्यापारमा अत्याधिक मुनाफा आर्जन गर्ने, प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्ने योगहरू बनेका छन्। फाइदाको योग छ, फिटनेसको योगहरू छ, तपाईँको जीवनमा मान सम्मानको योगहरू रहेको छ। हरेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटबाट तपाईँको मुक्ति पाउने योगहरू धेरै देखिएका छन् यो वर्षभरि, जसले गर्दाखेरि हजुरहरूको जीवनमा एउटा ठुलो परिवर्तन आउनेछ, जसले तपाईँको अत्याधिक जीवनमा चाहिँ एउटा सफलता बोकेर आएको देखिन्छ। किन भन्दाखेरि यो बेला 2082 सालमा जति पनि कर्कट राशिको मिथुन राशिको हुनुहुन्छ, मिथुन राशिका व्यक्तिहरूलाई व्यापार व्यवसायको क्षेत्रको दृष्टिकोणबाट हेर्ने हो भने यो एकदमै शुभ पक्ष हो र राम्रो हो। भाग्यको ढोका खोलिन्छ। यो बेला तपाईँले आँटेका काँट टाँकेका काम र कर्महरू पनि पूर्ण भएर जाने योगहरू देखिएका छन्। यसमा मान सम्मान तपाईँको लागि अत्यन्तै शुभ योगहरू देखिएको छ। र यसै गरी मैले अब सिंह राशि लिँदैछु। सिंह राशिका व्यक्तिहरूका लागि 2082 सालको बिजनेस व्यापारको क्षेत्रमा, करियरको क्षेत्रमा के कस्तो रहेको छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूमा हामीले समग्रमा हेर्दाखेरि 2082 सालमा तपाईँको लागि यो वर्षभरि लगभग तपाईँको नोकरी, व्यापारमा, व्यवसायमा एउटा राम्रो प्रभावहरू देखिन्छ, किनकि महत्त्वपूर्ण योगहरू पनि देखिएको छ। आफ्नो प्रोफेसनल लाइफ जीवनमा तपाईँको लागि धेरै नै परिवर्तनहरू आउने योगहरू देखिएका छन्। आफ्नो लक्ष्य हासिल गर्न सक्नुहुन्छ। जीवनमा पुरस्कार प्राप्तिको योगहरू छ। उच्च व्यापार व्यवसायलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ, तर स्वास्थ्य र शत्रुबाट जोगिनुपर्ने हुन्छ। कानुन विरुद्ध गएर कुनै व्यापार व्यवसाय कर्मस्थानमा अगाडि नबढ्नुहोला। शत्रुले परेशान चिन्ता गर्ने योगहरू, बढी चिन्ता दिने योगहरू बनेको छ। विभिन्न क्षेत्रमा कठिनाइबाट विजय प्राप्ति गर्न सक्नुहुन्छ र तपाईँको भूमि, भवन, व्यापार व्यवसाय, जग्गा जमिन, ट्राभलसँग सम्बन्धित पनि लाभको योगहरू बनेको छ। जीवनमा केही निश्चित लक्ष्यहरूलाई ताकेर अगाडि बढ्न सक्ने देखिन्छ। विचारधाराले अगाडि बढ्नुहोस्, ठुलो सफलता प्राप्तिको योगहरू बनेको छ र यसमा चाहिँ तपाईँको लागि कुनै पनि त्यस्ता प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू र सङ्कटहरू हजुरहरूको जीवनमा खासै देखिँदैनन् र भविष्यमा ठुलै आँट, जोस, बल, पराक्रमका साथ अगाडि बढ्ने भएका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा अत्याधिक सफलताको योगहरू 2082 सालको देखिन्छ। सिंह राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना सही ढङ्गबाट सही तरिकाले भोलि अगाडि बढाउन सकिने योगहरू र ठुलो ठुलो निर्माणका कार्यहरू पनि गर्न सक्ने योगहरू बनेका छन्। अब यसै गरी कन्या राशि रहेको छ। यदि कन्या राशिको व्यक्ति हुनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूलाई जागिर, पेसा, व्यापार, व्यवसाय निश्चित रूपमा तपाईँको एउटा जीवनमा परिवर्तन, भाग्यको साथ परिवर्तन, उच्च मजबुत साथमा योगहरू, वेतनमा वृद्धिहरू तपाईँको लागि जस्तोसुकै कठिन परिस्थितिबाट पनि अगाडि बढ्न सक्ने योगहरू व्यापार व्यवसाय र नोकरीको क्षेत्रमा बनेको छ। केही नकारात्मक प्रभावहरू छन्, त्यसलाई अलिकति मन कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ हजुरहरूका लागि। व्यापार व्यवसायको क्षेत्रबाट, व्यापारिक क्षेत्रबाट यो गोचर तपाईँको लागि एउटा पोजिटिभ राम्रो परिणाम, शुभ फलको प्राप्ति हुन सक्ने देखिएको छ। राहु केतुले अलिकति चिन्ता र परेशानीहरू बीचमा भरम पार्न सक्छ। राहु केतुको अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। किन भन्दाखेरि यो वर्ष 2082 सालमा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, करियरको हिसाबले हेर्दाखेरि र व्यापारको हिसाबले हेर्दाखेरि तेजसँग तपाईँको एकदमै स्पिडसँग वृद्धि हुने हो। निरन्तर तपाईँको लागि करियरको ग्राफ पनि वृद्धि हुनु र व्यापारको करियर पनि एकदमै वृद्धि भएर चुनौतीहरूलाई सामना गर्न सक्ने देखिएका छन्। विभिन्न रणनीति कूटनीतिकहरू अपनाएर गरेको व्यापार व्यवसायमा राम्रो हुन्छ। प्रमुखताका योगहरू बनेका छन्, विकासको योगहरू बनेको छ, सन्तुष्टिको योग बनेको छ, विभिन्न क्षेत्रमा निखारताको योग छ। शत्रु कूटनीतिक आदिबाट तपाईँको लागि यो माहौललाई चाहिँ अलिकति कमी कमजोरीहरू जस्ती बाधाहरू थिए त्यसलाई चाहिँ अलिकति तपाईँले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। ठुलो ठुलो हासिलताका योग छन्, अप्रियसित र राम्रा परिणामको योगहरू देखिएको छ। विभिन्न कार्यहरूमा शुभ योगहरू रहेको छ। राजनीतिक, कूटनीतिक, व्यापार व्यवसाय रचनात्मक तरिकाले शक्ति हासिल गर्न सक्नुहुन्छ। राम्रो प्रदर्शनको योगहरू छ। जीवनमा शानदार रहने योगहरू छन्, विकासको योगहरू रहेको छ। राम्रो राम्रो परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। 2082 सालमा कन्या राशिका लागि व्यापारमा पनि सकारात्मक तरिकाले भाग्यको साथ दिने भएका कारणले ठुल्ठुलो जोखिम पनि लिन सक्नुहुनेछ भनेर देखिन्छ। प्राप्त व्यापार व्यवसाय वृद्धि भएर जानेछन्। आफूले गरेका कामहरू विदेशी संस्थाहरूसँग, विदेशी कम्पनीहरूसँग मिलेर गरेको कामहरू, विदेशी फन्डहरू तपाईँको लागि एकदमै राम्रो योगहरू देखाएको छ भने भोलि भविष्यमा चाहिँ जति पनि यो कन्या राशि हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई एउटा जीवन परिवर्तन व्यापारले ठुलो नै एउटा तपाईँले धन सम्पत्ति आर्जन गरेर लग्जरी लाइफ, सुख जीवनहरू तपाईँले भोग गर्न सक्ने योगहरू बनेको देखिन्छ। अब मैले यसै गरी तुला राशि लिइसकेको छु। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, 2082 सालमा नोकरी र व्यापारको हिसाबले तपाईँको लागि सबभन्दा सफल हुने राशिमा हेर्दाखेरि अब हामीले कन्या राशिलाई हेर्दाखेरि केही प्रकारको बाधाहरू जति पनि थिए ती हटेर जाँदैछन्। अब मैले तुला राशि लिँदैछु। तुला राशिका व्यक्तिहरूका लागि करियरको दृष्टिकोणबाट हेर्दा, नोकरीको हिसाबले हेर्दा, व्यापारको हिसाबले हेर्दाखेरि यो समय तपाईँको लागि अत्याधिक राम्रो छ। किन भन्दाखेरि धेरैभन्दा धेरै पैसाहरू कमाउने, जोड्ने, आर्जन गर्ने यो बेला तपाईँको शुभ सङ्केतहरू, मान सम्मान, इज्जत, धनहरू, एउटा सुनौरो अवसरहरू तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। एउटा सीमा तपाईँले पार गर्न सक्नुहुन्छ। 2000 तपाईँको 76, 77, 78, 79, 80 भन्दा यो वर्ष तपाईँको लागि धेरै राम्रो छ। विभिन्न कामहरू तपाईँका लागि फलदायक हुनेछन् र आफ्नो मेहनतले पनि सफलता प्राप्ति गर्न सक्नुहुन्छ। त्यहाँ सानोतिनो समस्याहरू यसै पनि तपाईँका हटेर जानेछन्। विशेष तपाईँको लागि उत्तम रहनेछ। राम्रो राम्रो प्रतिफल परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। बिजनेस, व्यापार, करियरको हिसाबले तपाईँको लागि निकै शुभ योगहरू छन्। विभिन्न योजनाहरू शुभ रहनेछन्, विभिन्न रणनीतिहरू शुभ रहनेछन्। दीर्घकालीन लगानीहरू तपाईँको लागि शुभ रहेको छ। मेहनतले तपाईँको जीवनमा उच्च मान सम्मान, व्यापार व्यवसाय तपाईँको जीवनमा देखाएको छ। व्यापार व्यवसायमा एकदमै वृद्धि भएर जानेछ र साथमा चाहिँ तपाईँको लागि तपाईँले कुनै पनि सानोतिनो ग्रुप बनाएर, कुनै मिटिङ एउटा निर्माण गरेर, कुनै टिम बनाएर पनि तपाईँले फेसन डिजाइनरसँग सम्बन्धित, दुधजनसँग सम्बन्धित, हस्पिटली तेजसँग तपाईँको एकदमै वृद्धि भएर जाने योगहरू यो तुला राशिका व्यक्तिहरूलाई 2082 साल धेरै नै राम्रो परिणामहरू, भाग्य परिवर्तनहरू हुनेको योगहरू तपाईँको लागि देखिन्छ। किनकि यो वर्ष जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ सबभन्दा सर्वश्रेष्ठ उन्नति प्रगतिको वर्षा व्यापारका क्षेत्रबाट र करियरको क्षेत्रबाट निरन्तर देखिएको छ। यसमा चाहिँ तपाईको लागि शुभ योगहरू र तपाईको लागि राम्रो परिणामको योगहरू बन्दै गएको कारणले यो समय तपाईले धैर्य धारण गरेर गरेका व्यापारमा, व्यवसायमा, नोकरीमा तपाईको लागि तेज गति लिन सक्नुहुन्छ र घर घडेरी जोड्ने र सुख सुविधाहरू जोड्ने योगहरू यही वर्ष बनेका छन्। सकारात्मक प्रभावहरू रहेका छन्। वरिष्ठ अधिकारीहरूको प्रदर्शन तपाईको लागि मार्गदर्शनहरू पनि हुनेछ र भाग्यको ढोका खुलिनेछ। अब मैले यसै गरी वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका व्यक्तिहरूलाई 2082 सालको व्यापार व्यवसायको दृष्टिकोणबाट हेर्ने भने यो तपाईको लागि अब अढाइयाको दशाबाट पनि छुटेको एक त एकदमै राम्रो योगहरू अब भाग्यको ढोका खोलिएको छ। नयाँ नयाँ परिस्थितिहरू सिर्जना हुन्छन् र कठिन परिस्थितिहरू हटेर जानेछन्। व्यापारको क्षेत्रबाट तपाईले नयाँ व्यापार सुरुवात गर्नका लागि विदेश जानको लागि राम्रो छ। अलिकति रिस्कलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। अनुकूल शुभ फलहरू, राम्रो प्रतिफल, परिणाम, जीवनमा ठुलो कदमहरू चाल्न सक्ने योगहरू रहेका छन्। भाग्यले तपाईलाई अगाडि बढाउनेछ, मान सम्मान इज्जत धनको वृद्धि गराउनेछ। र यसै गरी जति पनि वृश्चिक राशिको व्यक्तिहरू हुनुहुन्छ अबको समयमा तपाईले केही नयाँ प्रविधिहरू अपनाएर आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउने, जागिर पेसालाई अगाडि बढाउने एकदमै शुभ योगहरू र राम्रो योगहरू बनेका कारणले 2082 साल तपाईहरूको लागि एकदमै पोजिटिभ र सकारात्मक देखिएको छ। यो बेला तपाईले ठुला ठुला कार्यहरू बुद्धि विद्याद्वारा गर्न सक्नुहुन्छ, स्वतन्त्र भएर गर्न सक्नुहुन्छ। करियरमा पनि राम्रो छ, व्यापारमा पनि राम्रो छ। आफ्नो गुणहरूले शत्रुलाई तपाईले आफ्नो वशमा राख्न सक्नुहुन्छ। शारीरिक ऊर्जा शक्ति गतिविधिहरू हुन त तपाईले गरेको प्रगतिहरू देख्न नसक्ने शत्रुहरू धेरै हुनेछन्, तर पनि तपाईको आफ्नो निर्णय क्षमता शक्तिहरू वृद्धि भएर मुख्य भूमिकाहरू निभाउन सक्नुहुन्छ। आफ्नो सोच विचारहरूलाई परिवर्तन गर्न सक्ने योगहरू छन्। सफलता तीव्र शक्तिको योगहरू छ। व्यापार व्यवसायका क्षेत्रमा लगनशीलता भएर अगाडि बढ्ने योगहरू छन्। निश्चित रूपमा तपाईको कार्य कर्महरू जीवनमा अत्यन्तै फलदायक बनेर जानेछन्। खुसीका योगहरू छन्। यससँग सम्बन्धित तपाईको व्यापार व्यवसाय कल कारखाना पनि अत्याधिक फलिफाप भएर जानेछ, जसका कारणले गर्दाखेरि यो गोचर तपाईको ग्रहहरूको गोचर 2082 साल निकै व्यापार र व्यवसायका क्षेत्रमा फलदायक छ। तर धेरै ठाउँमा शत्रुहरूले दुःख दिने, कष्ट दिने भय, विभिन्न समस्याहरूको उत्पन्न गर्ने ब्याङ्किङ, मार्केटिङ, डिजाइनिङ, राजनीतिक क्षेत्रबाट चाहिँ तपाईको लागि एउटा राम्रो छ र कानुन विरुद्ध गएर काम नगर्नुहोला। नेटवर्क क्षेत्रसँग सम्बन्धित तपाईको करियर ग्राफमा पनि आत्मविश्वास सुधार, मनोकामनाहरू पूर्ण भएर तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। व्यापार र व्यवसायको दृष्टिकोणबाट हेर्ने हो भने सबभन्दा शुभ चाहिँ मार्केटिङ, मिडिया, संस्था, विदेशी एनजिओहरूसँगको सम्बन्धमा तपाईको लागि अत्यन्तै शुभ रहेका कारणले ठुला ठुला होटल, रेस्टुरेन्टहरू, क्याफेहरूमा पनि तपाईको लागि राम्रो देखिएको छ यदि तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने। अब धनु राशिका लागि 2082 सालको करियरको हिसाबले हेर्ने हो भने यो बेला जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, हामीले समग्रमा हेर्दाखेरि यहाँहरू जति पनि अब धनु राशिका व्यक्तिहरूका लागि कामको कुराले, व्यापारको कुराले, अब नोकरी गर्नेहरूका लागि, बेरोजगारीहरूका लागि अलिकति समस्या र चुनौतीको सामना गर्नुपर्ने, लापरवाही नगर्नुहोला। लक्ष्य प्राप्ति गर्न अलिकति कठिनाइ हुनसक्छ। धैर्य धारण गरेर काम गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। मनलाई एकाग्रता राख्नु पर्यो, लक्ष्य हासिल गर्न सक्नुहुन्छ। धनुराशिमा विशेष गरेर अलिकति काम, उच्च कर्महरूका लागि विचार गर्नुपर्ने, लगानी गर्दा विचार गर्नुपर्ने, अढाइयाको दशाबाट पीडित हुँदाखेरि सिप, कला, आफ्नो विकास, ज्ञानको आधारमा चाहिँ तपाईँले अलिकति विचार गर्नुपर्नेछ र तपाईँका योगदानहरू धेरै व्यक्तिहरूले पुर्याउन त कोसिस गर्छन्, तर प्रशस्त तपाईँसँग अवसरहरू हुँदाहुँदै पनि सही तरिकाले सदुपयोग नहुन सक्दाखेरि कठिन हुनसक्छ। तर अप्रत्याशित रूपमा तपाईँको लागि जीवनमा आफ्नो राम्रो योगहरू देखिएका छन्। व्यापार व्यवसायलाई सुरुवात गराउन सक्नुहुन्छ। जीवनमा मान सम्मानको राम्रो अवसरको योगहरू देखिन्छ। धनु राशिका व्यक्तिहरूलाई कार्यक्षेत्र, कर्मक्षेत्रबाट सहजै सहयोग समर्थन पाउन अलिकति भनौँ न कुनै पनि क्षेत्रबाट बुवा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रबाट अलिकति यो अढाइयाका कारणले अलिकति बढी रिस, आवेश, आत्तिने, हतारिने, झ्याप्प निर्णय लिने जस्ता कुराहरू गर्नु भएन। धेरै कुराहरूमा कूटनीतिक र कौशल्यता अपनाएर अगाडि बढ्नु पर्यो र अन्तिम इच्छाको विशेष विचार गर्नु पर्यो। अतिरिक्त तपाईँको लागि केही महसुस बाधाहरू, नकारात्मक प्रभावहरू रहिरहन सक्छन्, त्यस कारणले गर्दा यी गतिविधिहरू तपाईँको लागि विचार गर्नुपर्ने हुनसक्छ। र यसै गरी तपाईँको यो वर्षको एकदमै राम्रो व्यापारको क्षेत्र देखिएको छ। व्यापारमा चाहिँ अब यो स्वास्थ्यको केयर गर्नु पर्यो। कतिपय कुरामा साढे सतीको अढैयाको दशाले पनि प्रभाव पार्न सक्छ। र अन्य क्षेत्रहरू आत्मविश्वास राखेर अगाडि बढ्नुभयो भने भरिपूर्ण आशाहरू पलाउनेछन् तपाईँको लागि। बन्द भएका व्यापार व्यवसायहरू फेरि नयाँ रूप लिनेछ। अचानक जीवनमा परिवर्तन, खुसीका योगहरू, नेटवर्क क्षेत्रहरूबाट तपाईँले विभिन्न व्यक्तिहरूलाई भेटेर उपयुक्त सल्लाह सुझावको अनुसार तपाईँले व्यापार व्यवसायहरू घरमै बसेर पनि अनलाइन डिजिटल मार्केटहरूबाट गर्न सक्ने योगहरू देखिएका छन्। अब यहाँ जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ 2082 सालको जुन भविष्यवाणी छ यसमा चाहिँ तपाईको लागि अत्यन्तै सफलता पाउने र कठिन कठिन परिस्थितिबाट विजय प्राप्त गर्न सक्ने र तपाईले ठुलै व्यापार व्यवसायमा अन्तर्राष्ट्रिय एउटा जगतमा पनि एउटा आफ्नो स्थान बनाउन सकिने योगहरू यस अवधिमा व्यापार व्यवसायमा देखिन्छन्। तर शनि अलिकति अडगियाको ग्रहको स्वस्ति शान्ति गर्नुहोला, अलिकति केही मन्दी आउन सक्छ। अब मैले मकर राशि लिँदैछु। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, व्यापारको दृष्टिकोणबाट हामीले समग्रमा कुरा गर्दै गर्दा मकर राशिका व्यक्तिहरूलाई सबभन्दा बेस्ट, उत्तम र अत्यन्त उत्तम राजयोगहरू, शुभ परिणामहरू तपाईँको लागि आफ्नो जीवनमा परिवर्तनशीलका योगहरू, राम्रो राम्रो परिणामहरू पाउन सक्नुहुन्छ। सहकर्मी तपाईँको लागि राम्रो छ, तपाईँको लागि व्यापारमा राम्रो छ, करियरमा राम्रो छ, उन्नति प्रगतिका योगहरू बनेका छन्, तुलनात्मक रूपमा राम्रो बनेको छ, आत्मविश्वासको वृद्धि हुनेछ, ऊर्जा शक्तिको वृद्धि हुनेछ, व्यापार व्यवसायका क्षेत्रबाट तपाईँको लागि लगानीकर्ताहरूका लागि राम्रो योगहरू बनेको छ। 2082 सालमा यदि मकर राशि हुनुहुन्छ भने मकर राशिका व्यक्तिहरूलाई दिन दुई गुणा रात चौगुना गरी चारै दिशा दसैँ दिशाबाट प्रगति गर्ने अवसरहरूको योगहरू बन्दै गर्दाखेरि इमान्दारितापूर्वक गरेका कामले तपाईँलाई ठुलो रूपहरू र परिवर्तनको योगहरू बनाइदिएको छ। यसका कारणले गर्दा धेरै गम्भीरताका साथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, धेरै सजिलो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। तपाईँसँग विभिन्न आँट बलले अब चाहिँ अढाइया साढे सदीको दशाले छुटेको कारणले व्यापारको क्षेत्रमा एउटा आफ्नो लक्ष्यहरू हासिल गर्न सक्नुहुन्छ। नोकरीमा एउटा प्रमोसनको योग, उच्च पद प्रतिष्ठाको योगहरू, व्यापार व्यवसायमा वृद्धिको योगहरू, सहकर्मीहरूको आत्मविश्वासलाई जित्न सकिने, व्यापारको दृष्टिकोणबाट एउटा उत्कृष्ट नतिजाहरू हासिल गरेर अन्तर्राष्ट्रिय व्यापार व्यवसायसँग जोडिएर आफू अगाडि बढ्न सक्ने उत्तम गुणका योगहरू बनाएको छ भने तपाईँको व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, देश विदेश विभिन्न तपाईँको लागि आफ्ना जीवनमा अत्यन्त शुभ फलको प्राप्तिको योगहरू बनेको छ भने करियरको दृष्टिकोणबाट पनि शुभ योग छ। विभिन्न आत्मपरिजनहरू तपाईँका लागि खुलेर जानेछन्, आत्मविश्वासको वृद्धि हुनेछ र मार्गदर्शन धेरैबाट लिन पाउनुहुनेछ, भाग्यको वृद्धि हुनेछ, ढोका खोलिनेछन्, मार्केटिङ तपाईँका विभिन्न क्षेत्रबाट पनि शुभ छ। मकर राशिका व्यक्तिहरूलाई अबको जीवन भनेको एउटा नयाँ जीवन हो, नयाँ सम्भावना हो। तपाईँको व्यापार व्यवसायको वृद्धि हुनेछ, चुनौतीहरू टाढा हुनेछन्, वाद विवादहरू टाढा हुनेछन्, विभिन्न गतिविधिमा तपाईँ जोडिन सक्नुहुन्छ, उच्च शिक्षा प्राप्तिको योगहरू बनेको छ, शुभ सङ्केतका योगहरू विशेष गरेर देखिएका छन्। अब अर्को राशि कुम्भ राशि रहेको छ। कुम्भ राशिलाई पनि धेरै नै राम्रो अब 2082 साल अन्तिम साढे सतीको दशा छ, जसले गर्दाखेरि हजुरहरूको लागि जो कुम्भ राशिको व्यक्तिहरू हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिहरूलाई पनि व्यापार र व्यवसाय करियरको हिसाबले हेर्ने हो भने एउटा स्वतन्त्र भएर काम गर्न सकिने, कसैको जीवनमा हस्तक्षेप नगरिकन अगाडि बढ्ने योगहरू र व्यापारमा तपाईँको लागि आफ्नै बिजनेस व्यापारहरू पार्टनरमा भन्दा पनि आफ्नै व्यापार व्यवसायहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ। वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा या कुनै ठुल्ठुला कल कारखाना, उद्योग धन्दा, होटल रेस्टुरेन्ट, भूमि भवन आदिका किनबेचदेखि लिएर विदेशी ट्राभलसँग सम्बन्धित महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्ने, ठुलो ठुलो पहाडहरूबाट पनि तपाईँले पार गर्न सक्ने, सफल हुन सक्ने योगहरू, करियर व्यापार व्यवसायको दृष्टिकोणबाट स्वतन्त्र भएर अगाडि बढ्न सक्ने, अनेक प्रकारको मनोकामनाहरू पूर्ण गर्न सक्ने, यसमा मान सम्मान इज्जत वरपरका मानिसहरूसँगको प्रबल सम्भावनाहरू, कार्य शैलीहरू तपाईँका जीवनमा परिवर्तनको योगहरू, एउटा जीवनलाई परिवर्तन गरेर अगाडि बढ्न सक्ने, पदोन्नति, राज्य पद प्रतिष्ठा, जिम्मेवारीहरू, मार्गदर्शनहरू हजुरहरूको जीवनमा पूर्ण रूपमा प्राप्ति गर्न सक्ने, हरेक कुराहरू बुझ्न सक्ने योगहरू बनेका छन्। समृद्धिमय जीवन र समृद्धि योगहरू बन्दै गएको छ। र यदि कुम्भ राशि हुनुहुन्छ भने 2082 सालमा तपाईँले चाहिँ ठुलै एउटा केही नयाँ चमत्कार गर्ने र करोडौँ खरबौँ रुपियाँ व्यापार व्यवसाय, नोकरी व्यापार व्यवसायबाट आर्जन गर्न सक्ने र सफलताको वर्ष व्यापारको जगतबाट देखिन्छ भने अर्को राशि मैले मीन राशि लिँदैछु। मीन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, 2082 सालको भविष्यवाणीमा मीन राशिलाई अलिकति दोस्रो चरण साढे सातीको चल्दैछ। शनि तपाईँको राशिमा गोचर गर्दैछन्। यसका कारणले गर्दा अलिकति सोचे जस्तो अलिकति नहुन सक्छ, केही बाधाहरू अवरोधहरू पनि जीवनमा नआउलान् भन्न सकिँदैन। यस कारणले गर्दाखेरि अलिकति जोगिएर काम गर्नुपर्ने हुन्छ। तपाईँको लागि असन्तुष्टिको प्रभावहरू, बाधाहरू, सानसानो कुरामा मन दुख्ने, चिन्ता, भय, परिवारको साथ सहयोगहरू नपाउने, परिश्रम गर्नुपर्ने, एकातिर पीडा दायकहरू केही दुःख घटनाहरू घट्न सक्ने, अशुभ प्रभावहरूको योगहरू तपाईँका जीवनमा भोग गर्नुपर्ने स्थितिहरू आउन सक्छन्। मानसिक तनावहरू हुन सक्छ, तपाईँको लागि अनेक प्रकारको कठिन परिस्थितिहरू आउन सक्छ। यसका कारणले गर्दाखेरि मीन राशिको लागि त्यति राम्रो समय 2082 सालको यो व्यापार करियरको हिसाबले अलिकति देखिँदैन। त्यस कारणले गर्दाखेरि अलिकति जोगिएर अलिकति अगाडि बढ्नुपर्ने स्थिति चाहिँ पूर्ण रूपमा देखिएको छ। किन भन्दाखेरि सोचे जस्तो र आफूले भने जस्तो परिणामहरू प्राप्त गर्न अलिकति कठिनाई, अलिकति बाधाहरू तपाईँका जीवनमा आउन सक्छन्। त्यस कारणले गर्दाखेरि जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, मीन राशिका व्यक्तिहरूले काम गर्दाखेरि अनेक प्रकारको गोपनीयता अपनाएर काम गर्नुपर्छ। आफ्ना कुराहरू सेयर गर्नु मिल्दैन। किन भन्दा करियरको व्यापारको जीवनमा तपाईँको वातावरण महत्त्व त एकदमै छ, तर नकारात्मक असर पर्ने भएको कारणले तपाईँलाई धेरै गाह्रो हुनसक्छ।
पैसा फस्ने सक्ने सम्भावना छ। थकित हुने, आलस्य भावना, शरीरमा अलिकति नयाँ रणनीतिहरू, नयाँ विचारहरू अपनाउनु पर्ने, विकासको क्षेत्रमा आफ्नो लक्ष्यहरू रोकिन सक्ने योगहरू छन्। उत्तम परिणामहरू प्राप्त गर्न कठिन हुन सक्छ। व्यापार व्यवसायको क्षेत्रबाट मध्यम अवस्था छ। लगानी गर्दाखेरि जोगिनु पर्यो, पार्टनरमा काम गर्दाखेरि जोगिनु पर्यो। व्यापार व्यवसायको दृष्टिकोणबाट करियर, व्यापार व्यवसाय जुनसुकै क्षेत्रमा पनि योजनाहरू र आफूले योजना बनाएर काम गर्नु पर्यो। धेरै प्रकारको चुनौतीहरू, बाधाहरू तपाईँको जीवनमा रहन सक्छन्। यस कारणले गर्दा जागिर, पेसा, व्यापार व्यवसाय तपाईँको लागि विभिन्न चुनौतीपूर्णता रहन सक्छ, असमर्थ रहन सक्नुहुन्छ। यसले तपाईँको लागि धेरै प्रकारको घाटाहरू बेहोर्नुपर्ने हुन्छ, चिडचिडापनहरू, भोलि गएर शत्रुताको भावहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव। यो थियो 2082 सालको हामीले विशेष गरेर राशिफलको बारेमा मैले लिएको थिएँ, बिजनेस एवं तपाईँको लागि नोकरीको बारेमा। यसले तपाईँलाई कुन कुन राशिलाई शुभ थियो भनेर अलिकति केही राशिलाई शुभ छ भने केही राशिलाई अलिकति अशुभ छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय शम्भु, जय महा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।